सम्पूर्णमा नमस्कार। आज हामी सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को पाठमा समावेश रहेको एकाइ 2 अन्तर्गतको जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरू भन्ने विषयवस्तु अन्तर्गत समावेश रहेको पाठ 1 अन्तर्गत रहेको अनुसन्धानको परिचयको विषयमा आज विस्तृत रूपमा छलफल गर्न गइरहेका छौँ। यस पाठमा समावेश गरिएका विषयवस्तुहरूलाई चर्चा गर्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरी अथवा विलम्ब नगरिकन आजको कक्षालाई सुचारू गर्ने प्रयास गरौँ। सर्वप्रथम त अनुसन्धानको परिचयबाट हामी यस कक्षालाई चाहिँ अगाडि लिएर जाने प्रयत्न गर्नेछौँ। अनुसन्धान भन्ने शब्द दुईटा शब्द, विशेष गरेर दुईटा शब्दबाट निर्मित छ। एउटा अनु र सन्धान। अनु भन्नाले कुनै कुरा चाहिँ नजिक जाने अथवा खोज्ने प्रयत्न गर्ने, नजिक जाने प्रयत्न गर्नु कुनै विषयवस्तुमा भने, सन्धानको अर्थ खोजी गर्नु, अवलोकन गर्नु वा पत्ता लगाउनु भन्ने हुन्छ। भन्नाको अर्थ एउटा अनुसन्धान भन्नाको अर्थ चाहिँ एउटा अन्वेषण गर्ने अथवा गवेषण गर्ने, आविष्कार, शोध कार्य, अङ्ग्रेजीमा यसलाई रिसर्च पनि भनिन्छ। कुनै कुरा भइरहेको अथवा बसिरहेको तथ्यलाई होइन, अस्तित्वमा रहेको तथ्यलाई चाहिँ उजागर गर्ने, एउटा वैज्ञानिक ढङ्गबाट उजागर गर्ने एउटा पद्धतिको रूपमा चाहिँ हामीले अनुसन्धानलाई बुझ्नुपर्दछ। अनुसन्धानको सामान्य अर्थ चाहिँ एउटा व्यवस्थित रूपमा तर्कसङ्गत पद्धतिबाट नयाँ तथ्य पत्ता लगाउने यो चाहिँ प्रयत्नको रूपमा पनि हामीले लिन सक्दछौँ। र विशेष गरी अस्तित्वमा रहेको भइरहेको वस्तुलाई चाहिँ हामीले के गर्ने त भन्दाखेरि वैज्ञानिक ढङ्गबाट खोजी गरी त्यसलाई विश्लेषण गरेर चाहिँ तथ्य पत्ता लगाएर त्यसको प्रस्तुतिकरण गर्ने पद्धतिलाई हामी अनुसन्धान भनेर भन्ने गर्दछौँ। र तथ्यबाट नै सत्य इस्ट्याब्लिस हुन्छ भन्ने जुन नोसन छ त्यो मान्यतालाई स्वीकार गर्नका लागि यसले महत्त्वपूर्ण रूपमा भूमिका निर्वाह गरेको पनि हुन्छ। खोजी कार्य गरी मौलिक रचनात्मक तथ्य पत्ता लगाउने अध्ययन प्रक्रिया पनि हो र कुनै पनि वस्तुको वास्तविकतामा नजिक पुग्न पनि अनुसन्धानले हामीलाई मद्दत पुर्याएको हुन्छ। अब आउनुहोस् अर्को स्लाइडमा जाऊँ। सामाजिक अध्ययनमा को अनुसन्धानको विधि भन्नाले हामीले जुन सामाजिक अध्ययन गरिरहेका छौँ त्यो सामाजिक अध्ययन विषय अध्ययन गरिरहँदा कस्ता खालका चाहिँ अनुसन्धान सिपको अथवा अनुसन्धानको विधिको प्रयोग हुन्छ भन्ने कुरालाई चाहिँ हामीले छलफल गर्नुपर्ने अथवा त्यसलाई निष्कर्षमा निकाल्नुपर्ने पनि प्रयत्न गर्नुपर्ने हुन्छ। विशेष गरी हामीले सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा पढिरहँदा हामीले विशेष गरेर छलफल विधि, अवलोकन विधि, अन्तर्वार्ता विधि, समस्या समाधान विधि, क्षेत्र भ्रमण विधि, परियोजना विधि गरेर यस्ता प्रकृतिका विधिहरू चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। जस्तै उदाहरण यसरी बुझौँ हामीले, जब हामी सामाजिक अध्ययनलाई चाहिँ हामी पढिरहेका छौँ अथवा पढिरहन्छौँ एउटा कक्षा कोठामा बसेर, त्यति बेला हामीले शिक्षक र विद्यार्थीहरूबिच चाहिँ सामाजिक अध्ययनको कुनै एउटा च्याप्टर स्टडी गरिराख्दाखेरि अन्तर्क्रिया र प्रश्न उत्तरको माध्यमबाट चाहिँ के गरिरहेका हुन्छौँ त भन्दाखेरि विशेष गरेर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो दोस्रो चाहिँ प्रश्न उत्तर विधि है, एउटा छलफल विधि। हामीले शिक्षक र विद्यार्थी बिचमा चाहिँ त्यो कुनै पाठसँग सम्बन्धित अथवा च्याप्टरसँग र सम्बन्धित रहेर चाहिँ हामीले कुनै कुरा बिचमा चाहिँ छलफल गर्छौँ भने, अर्को भनेको प्रश्न उत्तर, शिक्षकलाई चाहिँ कुनै पाठमा च्याप्टरमा लागेका कुनै विषयवस्तु हामीले बुझेनौँ भने क्वेसन सोध्छौँ, क्वेसन आन्सर सोध्छौँ। त्यो कुराको विधिलाई चाहिँ हामी सेकेन्डरी रूपमा प्रश्न उत्तर विधिको रूपमा राख्छौँ। अवलोकन विधि अन्तर्गत हामीले जस्तै कुनै घटना इतिहासका कुनै जुन इतिहासमा छ नि हाम्रो च्याप्टर होइन, इतिहासमा रहेका विषयवस्तुहरूलाई चाहिँ ऐतिहासिक रूपमा अवलोकन गर्नका लागि कुनै स्थान जाने र अवलोकन गरेर चाहिँ त्यहाँबाट सामाजिक अध्ययनबाट को जुन विषयवस्तुलाई चाहिँ हामीले ज्ञान प्राप्त गर्नको लागि जुन प्रयोग गर्ने विधि हुन्छ त्यसलाई पनि हामी भन्छौँ, यो अब्जर्भेसन मेथड पनि भन्छ। अन्तर्वार्ता विधि भन्नाको अर्थ विद्यार्थीले शिक्षक बाहेक अथवा अन्य जानकार व्यक्तिसँग प्रश्न सोधेर सूचना वा जानकारी लिन सकिन्छ। सामाजिक अध्ययनका कुनै पनि विषयवस्तुहरूलाई हामीले त्यो लिन सक्छौँ भने त्यसलाई हामी एउटा चाहिँ इन्टरभ्यू मेथड पनि भन्छौँ। अर्को छ समस्या समाधान विधि। समस्याको पहिचान, कारण र समाधानको उपाय खोजी गर्ने विधिको रूपमा हेरिन्छ। क्षेत्र भ्रमण, ऐतिहासिक, भौगोलिक, सांस्कृतिक, पर्यटकीय क्षेत्रको भ्रमण गर्ने विधि भने परियोजना भनेर काम सकेर सक्ने विधिको रूपमा अथवा काम गरेर नै सिक्ने एउटा चाहिँ विधिको रूपमा चाहिँ परियोजना विधिलाई लिइन्छ। तथ्याङ्क र सूचनाको परिचय।
अब हामीले विस्तृत रूपमा चाहिँ तथ्याङ्क के हो, what is statistic and information के हो भन्ने कुरालाई चाहिँ विस्तृत रूपमा हामीले अनुसन्धानको अध्ययन गरिरहँदा बुझ्नुपर्ने हुन्छ। अनुसन्धान पद्धतिमा तथ्याङ्क भनेको चाहिँ विशेष गरेर एउटा फ्याक्ट है, कुनै कुराको चाहिँ फ्याक्ट पत्ता लगाउने, तथ्यहरू सङ्कलन, वर्गीकरण र विश्लेषण गर्ने एउटा पद्धतिको रूपमा हेरिन्छ र यसलाई चाहिँ वैज्ञानिक र प्रमाण केन्द्रित बनाउने काम गर्छ कुनै पनि सूचनालाई भन्ने पनि हामीले बुझ्नु पर्दछ। तथ्याङ्क अथवा सूचना, यो डेटा पनि भनिन्छ। डेटा भनेको कुनै पनि चाहिँ स्टक रहेको होइन अथवा कुनै विषयवस्तुमा रहेको विषयवस्तुहरूलाई क्लियरिफाई गर्नको लागि जुन हामीले प्रयोग गर्ने शब्द, वाक्य, लेख, रचना, चित्र लगायतका समग्र विषयवस्तुहरू चाहिँ तथ्याङ्क हुन्, डेटा हुन्। डेटा भनेको साङ्ख्यिक आँकडाहरूको सङ्कलन, विश्लेषण, व्याख्या र यस्ता साङ्ख्यिक आँकडाहरूलाई चाहिँ प्रस्तुति समेतलाई समेट्ने विषयलाई पनि बुझ्नुपर्छ भनी चाहिँ परिभाषित गरिएको छ। तथ्याङ्क वा सूचनालाई चाहिँ हामी विशेष गरेर बुझ्नु पर्दाखेरि जुन साङ्ख्यिक आँकडाको रूपमा हामीले प्रस्तुत गर्न सक्छौँ नि, भनेको हामीले म्याथमेटिकल्ली युज गरेर गर्न सक्ने कुराको रूपमा पनि यसले बुझिन्छ भन्ने कुरा पनि शब्दकोशले समेत परिभाषित गरेको छ। अब हामीले विशेष गरेर चाहिँ तथ्याङ्कलाई दुई प्रकृतिबाट विभाजित गरेका हुन्छौँ। पहिलो रहेको छ परिणात्मक तथ्याङ्क, परिमाणात्मक तथ्याङ्क भनिन्छ यसलाई। यो भनेको चाहिँ सङ्ख्यामा गणना गर्ने अथवा डेटा एनालाइसिस गर्ने प्रक्रियालाई पनि बुझिन्छ, मापन गर्ने प्रक्रिया बुझिन्छ। मापन गर्ने एकाइहरू चाहिँ जस्तै किलो, सेकेन्ड, पैसा आदि हुन सक्छ। यसमा चाहिँ हामीले औसत, मिन, मिडियन, मोड जस्ता चाहिँ उपकरण भन्नाले हामीले म्याथमेटिकल्ली युज गर्ने कुराहरूलाई चाहिँ हामीले एनालाइसिसको टुलको रूपमा लिन सक्छौँ। आँकडामा प्रस्तुत गर्ने अथवा कुनैलाई चाहिँ न्युमेरिकल वेबाट प्रस्तुत गर्ने कुरालाई चाहिँ हामीले यो चाहिँ क्वान्टिटेटिभ मेथडको रूपमा हेर्नुपर्छ भन्ने कुरा गरिन्छ। जस्तै उदाहरणको लागि कुनै विद्यालयमा 200 विद्यार्थीको परीक्षाको नतिजा जस्तै अङ्कहरू 85, 72, 65 यसरी चाहिँ अङ्कमा छ। यो परिमाणात्मक तथ्याङ्कले सङ्ख्यात्मक विश्लेषणको माध्यमबाट अनुसन्धानलाई ठोस बनाउन पनि मद्दत गरेको हुन्छ अथवा यसलाई चाहिँ न्युमेरिकल वेबाट चाहिँ पिकअप गर्न अथवा सहयोग हेल्प एसिस्ट गर्नको लागि मद्दत गर्दछ। अर्को छ गुणात्मक तथ्याङ्क। यो गुणात्मक तथ्याङ्क भनेको चाहिँ विशेष गरेर यो भावना र यो मानिसहरूको चाहिँ कस्तोमा छ भन्दाखेरि यो गुण र विशेषतामा आधारित अथवा वर्गमा आधारित हुने चाहिँ तथ्याङ्क हो, जसको आकार, प्रकार, प्रकृति कुनै पनि प्रकृतिको हुँदैन। यसलाई हामी ग्राफ, चार्ट र प्रतिशतको प्रयोग गरेर चाहिँ देखाउन सक्छौँ। यसमा गुण र विशेषतामा आधारित तथ्याङ्कहरू हुन्छन्। उदाहरण जस्तै विद्यार्थीहरूलाई मनपर्ने विषय गणित, विज्ञान, अङ्ग्रेजी, कर्मचारीको कार्य सम्पादनको मूल्याङ्कन उत्कृष्ट वा राम्रो। यो चाहिँ ठ्याक्कै भावनात्मक हुन्छ क्या, कसैले आफ्नो भावना पोख्त गर्ने कुरा हुन्छ, यो न्युमेरिकल वेबाट हुँदैन। गुणात्मक भनेको चाहिँ यो क्वान्टिटेटिभ नभए क्वालिटेटिभ हो। तथ्याङ्कका स्रोतहरूलाई हामीले पहिचान गर्दा विशेष गरेर दुई प्रकृतिका स्रोतहरू रहेका हुन्छन्। पहिलो छ प्राथमिक स्रोत र अर्को छ द्वितीय स्रोत। यो प्राथमिक स्रोत भनेको हामीले अध्ययन अनुसन्धान गर्दाखेरि सुरुमा जुन फर्स्ट ह्यान्ड डाटा पनि भनिन्छ, हामीले कुनै ठाउँमा अध्ययन अनुसन्धान गर्न गयौँ होइन, त्यो अनुसन्धान गर्ने क्रममा चाहिँ हामी त्यहाँ पुग्छौँ र पुगेर त्यहाँको सम्पूर्ण वस्तुस्थितिलाई मूल्याङ्कन गरेर अनुसन्धान पद्धतिबाट कुनै नयाँ जानकारी प्राप्त गर्छौँ भने त्यसलाई हामी प्राथमिक स्रोतको रूपमा लिन्छौँ। यो चाहिँ अथेन्टिक पनि हुन्छ र यो चाहिँ हामी विशेष गरेर इन्टरभ्यू, क्वेसनरका मेथडहरूबाट चाहिँ प्राप्त गर्न सक्ने एउटा चाहिँ माध्यम हुन्छ। फर्स्ट ह्यान्ड नलेज भनिन्छ है, फर्स्ट प्रोडक्ट अफ नलेजको रूपमा प्राथमिक स्रोतलाई लिन्छ भने अर्को छ द्वितीय स्रोत। यो द्वितीय स्रोत अन्तर्गत विशेष गरेर हामीले पहिले नै प्रकाशित भइसकेका, प्रकाशित वा प्रशोधन गरिसकेको तथ्याङ्कको रूपमा लिइन्छन्, जुन चाहिँ प्रत्यक्ष रूपमा हामी सङ्कलन गर्न जाँदैनौँ, ठ्याक्कै त्यहीँ पुगेर लिने भन्नाले हामीले त्यो इन्टरनेटको माध्यमबाट वा अन्य स्रोतबाट चाहिँ सेकेन्डरी डेटाको रूपमा चाहिँ हामीले यसलाई प्रयोग गर्छौँ। जस्तै पुस्तकबाट निकालिएको कुनै पहिले कसैले गरिसकेको अध्ययनको डेटाहरूलाई हामी लिन्छौँ, गुगल अथवा सर्च इन्जिनबाट गरेको कुनै पनि विषयवस्तुमा गरेको अध्ययन अनुसन्धानलाई चाहिँ हामीले रेफरेन्सको रूपमा आफ्नो अनुसन्धानमा चाहिँ युज गर्छौँ भने त्यसलाई चाहिँ हामी सेकेन्डरी सोर्स अथवा सेकेन्डरी डाटाको रूपमा चाहिँ हामीले प्रयोग गर्छौँ भनेर बुझ्नु पर्दछ। त्यस्तै गरी अब अर्को रहेको छ तथ्याङ्कको प्राथमिक स्रोत र द्वितीय स्रोत बिचको कस्तो सम्बन्ध रहन्छ भन्ने कुरा। जस्तै हामीले तथ्याङ्कको प्राथमिक स्रोत भनेको फर्स्ट ह्यान्ड नलेज नै सेकेन्ड ह्यान्ड नलेजको बेसिस हो भन्ने एउटा महत्त्वपूर्ण पोइन्टलाई हामीले उजागर गर्दा पुग्छ। किनभने प्राथमिक तहबाट प्राप्त गरेको नलेज जुन छ, जुन अगाडि नै कुनै विषयवस्तुमा हामीले त्यो खोज अनुसन्धानबाट कसैले प्राप्त गरेको त्यो नलेज त त्यो चाहिँ सेकेन्डरी जुन सेकेन्डरी डेटाको जुन छ नि, सेकेन्डरी डेटाको चाहिँ सोर्सको रूपमा चाहिँ प्राथमिक स्रोतले चाहिँ महत्त्वपूर्ण रूपमा योगदान दिएको हुन्छ। प्राथमिक स्रोतबाट गरेको अनुसन्धानकै खाका नै द्वितीय स्रोतको रूपमा चाहिँ इस्टाब्लिस भएर आउने हो भन्ने कुरालाई चाहिँ हामीले यति कुरा बुझ्नु पर्दछ भन्ने कुराहरू चाहिँ रहेका छन्। र आजको भिडियो सामग्रीमा विशेष गरेर यिनै विषयवस्तुहरू समावेश भएको हुनाले अब अर्को भिडियोमा थप यस्तै सामग्रीहरू प्रस्तुत गर्ने जमर्को सहित आजको लागि हामीले अनुसन्धानका विषयवस्तुहरूमा सामान्य इन्ट्रोडक्टरी पार्ट चाहिँ हामीले हेऱ्यौँ। भोलि या अर्को कुनै अब अर्को भिडियो सिरिजमा हामीले यसै एकाइ 2 अन्तर्गतका पाठ 2, 3, 4, 5, 6, 7, 8, 9 कतिवटा च्याप्टर छन् त्यसलाई कभर गर्ने कबुलका सहित आजको लागि यस भिडियोबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार। र हाम्रो यस युट्युब च्यानल स्टडी सोसल साइन्सेसलाई पनि फलो सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा माग्न चाहन्छु। हस्त धन्यवाद।